वाटर रिक्वायरमेन्ट है। अब यहाँ आज यो च्याप्टरमा हैन अलिक जस डिराइभेसन पनि छ, थोरै न्युमेरिकल पनि छ, अनि अरू थ्योरीहरू पनि छ है। वाटर कुन सिजनमा कुन बाली हैन लगाउने र कुन सिजनमा काट्ने त्यो सबै कुरा हामी यहाँबाट पढ्छौँ यो च्याप्टरबाट है। मैले अस्ति नै तिमीहरूलाई भनेको क्रप पिरियड र बेस पिरियड भनेको एउटै कुरो हो है। फर्स्ट वाटरिङ आफ्टर हैन, after first watering after sowing of seed and last watering before harvesting. Harvesting भनेको बाली काट्नु। First watering after sowing of seed and last watering before harvesting. काट्नुभन्दा पहिला र बिउ छर्किसकेपछि त्यो बिचमा जति पानी हालेको त्यो जुन ड्युरेसन हुन्छ नि, त्यो ड्युरेसनलाई हामी के भन्ने त क्रप पिरियड अथवा बेस पिरियड। अब चाहिँ हामी ड्युटी, यहाँबाट ड्युटीलाई यदि हैन, यदि नम्बर अफ हेक्टर कुनै पनि एरियामा यदि 1 मिटर क्युब पर सेकेन्डको आधारमा पानी यदि गइरहेको छ भने त्यो क्रपको रिक्वायरमेन्ट अनुसार त्यो इन्टायर क्रप पिरियडमा कति पानी गयो त्यसलाई नै के भन्छ त ड्युटी भन्छ। यहाँ लेखेपछि थाहा हुन्छ
देख्नै नपर्छ।
है। Number of hectare irrigated at the rate of 1 m cube per second during entire crop period according to the requirement of crop. क्रपलाई कति पानी चाहिएको छ त्यसको आधारमा त्यो हेक्टर जग्गामा, हेक्टर भनेको एरिया है, त्यो भनेको क्षेत्रफल, जग्गाको क्षेत्रफललाई हेक्टरमा पनि नाप्ने गर्छ, मिटर स्क्वायरमा पनि नाप्ने गर्छ है, किलोमिटर स्क्वायर, जस स्क्वायर आयो भने त्यो एरिया भयो। भनेपछि नम्बर अफ हेक्टर मतलब इरिगेटेड मतलब सिँचाइ हुन्छ 1 घन meter per second during entire crop period. मतलब बाली लगाइसकेपछि र काट्ने बेलासम्ममा कति पानी चाहिन्छ त्यो बाली हेरी हेरी, त्यो सबै बालीलाई फरक फरक चाहिन्छ, त्यो बाली हेरी हेरी कति पानी चाहिन्छ, त्यो पानी होइन कति इरिगेसन गर्यो त त्यसैलाई के भन्छ त ड्युटी भन्छ। Duty is irrigation capacity of 1 cubic water during base period है। यदि कन्टिन्युसली हामी बेस पिरियडसम्ममा सप्लाई गरिराख्यौँ भने त्यहीलाई के भन्छ त ड्युटी भन्छ है। Simply duty is denoted by capital D, capital D। मतलब त्यो जग्गामा पानी हाल्दाखेरि त्यो पानीले कति इरिगेसन गर्यो त, कति सिँचाइ गर्यो त त्यसैलाई ड्युटी भन्छ है। मानौ कि मैले एक बाल्टी पानी हाल्यो भने सबै ठाउँको जग्गामा त जति जति ठाउँमा पानी फैलिनु पर्ने हो, जानुपर्ने, त्यतिमा त जाँदैन नि। जस्तो बालुवा भएको माटोमा मैले एक बाल्टी पानी हालेँ भने थोरै एरिया कभर गर्ला, होइन? जस अब त्यो बालुवा नभएको, होइन, जुन माटो यदि राम्रो खालेको छ त्यसमा चाहिँ पानी हाल्यो भने अलिक बढी एरियामा इरिगेसन होला, पानी फैलिन्छ। त्यही हो ड्युटी भनेको। त्यो 1 मिटर क्युब पर सेकेन्ड भनेको यो त्यसलाई डिस्चार्ज भन्छ। पानी बगिरहेको हुन्छ नि खोलामा, त्यो पानी भनेपछि त्यो भेलोसिटी जस्तो कि मिटर पर सेकेन्ड हुन्छ नि, त्यहाँ चाहिँ डिस्चार्ज हुन्छ, किनभने पानीको क्वान्टिटी हुन्छ नि त सर्टेन, 2 लिटर, 4 लिटर, 5 लिटर, 10 लिटर, भनेपछि त्यति पानी कति सेकेन्डमा बगिरहेको छ त है, त्यसलाई चाहिँ डिस्चार्ज भन्छ, जुन चाहिँ यो हो। जस्तो कि खोलामा पानी बग्दाखेरि अब मानौ कि बाढी आएको बेलामा 200 लिटर बगिरहेको छ पानी कन्टिन्युसली, भनेपछि 200 लिटर एक सेकेन्डमा त बगेको होला अथवा कुनै न कुनै टाइम इन्टरभलमा त लगातार गइरहेको छ नि। भनेपछि त्यति लिटर पानी यदि सर्टेन टाइम इन्टरभलमा बगेको छ भने त्यसलाई के भन्छ? डिस्चार्ज। र त्यति पानी हामी त्यतिको दरले पानी यदि खेतमा पठायो भने कति इरिगेसन गर्न सक्छ त है? पानी खेतमा पठाउनु र त्यो पानीले कति इरिगेसन गर्न सक्यो त, त्यसैले के भन्छ? ड्युटी भन्छ। र यसलाई ड्युटीलाई छोटकरीमा क्यापिटल डीले डिनोट गरेको हुन्छ है। अर्को आउँछ फ्याक्टर एफेक्टिङ ड्युटी। ड्युटीलाई के केले प्रभाव पार्छ त? एउटा आउँछ तिम्रो टाइप अफ क्रप, अर्को हुन्छ टाइप अफ सोइल, अर्को हुन्छ टाइप अफ वेदर कन्डिसन। ड्युटीले प्रभाव पार्ने भनेको, असर पार्ने भनेको टाइप अफ क्रप, बालीको कस्तो किसिमको बाली छ त। कुनै बालीमा बढी पानी चाहिएको हुन्छ, कुनै पानीमा कम पानी, कुनै बालीमा कम पानी चाहिएको हुन्छ। जसमा बढी पानी चाहिएको हुन्छ त्यसमा हामी बढी पानी हाल्छौँ र जसमा कम पानी चाहिएको हुन्छ त्यसमा कम। भनेपछि ड्युटीलाई केले असर पार्यो त? टाइप अफ क्रपले। अर्को टाइप अफ सोइल, कस्तो किसिमको माटो छ त। यदि कडा खालको माटो छ भने त्यसमा थोरै पानीले धेरै एरिया कभर गर्छ पानी हाल्यो भने। यदि बालुवा भएको माटो छ भने धेरै पानी हाल्दा पनि थोरै एरिया कभर गर्छ। भनेपछि सोइलको टाइप्सले पनि असर पार्यो। अर्को कुरा वेदर कन्डिसन, कस्तो किसिमको मौसम छ। यदि धेरै घाम उदाएको छ भने, घाम लागेको छ भने त्यो पानी त त्यो के हुन्छ त भन्दाखेरि त्यो त बाष्प भएर माथि उड्छ नि। भनेपछि धेरै वेदर भनेपछि ड्राई वेदर भयो भने गर्मी सिजनमा पानी त सोस्छ, भनेपछि त्यति बेला कम जस बढी पानी हाल्दाखेरि कम सिँचाइ गर्छ र जाडो महिनामा थोरै पानी हाले पनि बढी सिँचाइ गर्छ। भनेपछि वेदर कन्डिसन, मौसमको अवस्थाले पनि असर पारेको छ। र अर्को इफिसियन्सी अफ कल्टिभेसन मेथड, कुन हिसाबले हामी माटोलाई जोतखन गरेको छौँ त, त्यो कुन हिसाबले माटोलाई जोतखन गरेको छ त्यसले पनि के गर्छ त ड्युटीमा असर पार्छ है। कुरो बुझ्दै जाने, क्लियर हुँदै जान्छ है। यो ड्युटीले के कुराहरूलाई सहयोग गर्छ त? क्यानलहरू डिजाइन गर्नु पर्यो भने नहरहरू डिजाइन गर्नु पर्यो, यसलाई सहयोग गर्छ। किन भन्दाखेरि त्यो नहरबाट कुन कुन एरियामा पानी जान्छ, कुन कुन खेतमा पानी जान्छ र त्यो खेतमा लगाएको पानीले कति पानी खान्छ त। त्यो खेतमा लगाएको बाली त अब सबै बाली एकै नासको हुँदैन, फरक फरक किसिमको बाली लगाउँछ। सबै बालीले आफ्नो आफ्नो हिसाबले पानी खान्छ र पानी लिन्छ र हामी सिँचाइ गर्छौँ। भनेपछि कुन बालीलाई कति पानी चाहिन्छ त्यो कुरा के गर्छ त ड्युटीबाट हामीलाई थाहा हुन्छ र त्यही अनुसारले क्यानलमा कति पानी पठाउने त है। क्यानलमा बढी पानी पठायो, बालीलाई थोरै पानी चाहियो भनेपछि क्यानलको पानी त यतिकै रह्यो, युटिलाइज भएन। भनेपछि कति पानी चाहिन्छ त्यो अनुसारले हामी क्यानलमा पानी पठाउँछौँ र त्यो कुरा केले हामीलाई हेल्प गर्छ त ड्युटीले है। अर्को आउँछ टर्म डेल्टा। डेल्टा भनेको कुनै पनि बालीमा कति डेप्थसम्म पानी हाल्यो त्यसैलाई हामीले डेल्टा भन्ने है।
सर यत्रो ठुलो
के यत्रो
सर सानो कुरा।
Depth of water apply to the field during entire base period है। बेस पिरियडमा कति डेप्थसम्म पानी हाल्यो त हामीले बेस पिरियड फेरि क्लियरली बुझ्ने, क्लियर बेस पिरियड बुझेको छैन भने कुन कुन समयमा कति पानी हाल्ने थाहा हुँदैन। भनेपछि बेस पिरियडमा त्यो फिल्डमा कति पानी हालेको छ त्यो टोटल डेप्थलाई के भन्छ त हामीले डेल्टा है। र जस्तो कि बिउ छर्किसकेपछि त्यो बालीलाई के चाहिन्छ त सर्टेन इन्टरभलमा पानी दिइराख्नुपर्छ, समय एउटा निश्चित समय अवधिभित्रमा पानी दिइराख्नुपर्छ। 10 दिनमा दियो भने 10 दिनमा पानी एकचोटि हाल्यो, फेरि 10 दिनमा अर्कोचोटि पानी हाल्यो र हरेकचोटि पानी हाल्ने बेलामा केही न केही डेप्थसम्म हामी पानी हाल्छौँ नि। जस्तो कि एकचोटि पानी हाल्यो भने, जस्तो धानको केसमा एकचोटि पानी हाल्यो भने 10 सेन्टिमिटर पानी हाल्छ जनरली है, 10 सेन्टिमिटर। फेरि अर्कोचोटि हाल्यो भने फेरि अर्को 10 सेन्टिमिटर पानी हाल्छ। अनि चाहिँ यसरी जोड्दै जान्छ क्या। अनि जम्मा कति डेप्थसम्म पानी गयो त, जस्तो कि 5 चोटि पानी हाल्यो भने 5 चोटि 10-10 सेन्टिमिटर हामी डेप्थमा पानी हाल्यो भनेपछि त्यो 5 चोटि डेप्थसम्म पानी हाल्यो भने त्यो पाँचैवटा डेप्थलाई जोड्ने भने 50 सेन्टिमिटर भयो।
हो सर।
भनेपछि त्यो 50 सेन्टिमिटर के भयो त डेल्टा भयो।
डेल्टा।
र डेल्टालाई यस्तो सानोवाला ट्रायङ्गल, यो सिम्बल हो डेल्टाको, यसलाई चाहिँ डिनोट गर्छ डेल्टाले है। लेख्यो?
लेखिसक्यो।
यो relation between duty delta and base period है। अब यसलाई चाहिँ यसरी अब हामी ड्युटी डेल्टा र के भन्छ बेस पिरियडको रिलेसन के छ त्यो यहाँबाट अब हामी थाहा पाउने।
2 minute.
यदि हामीले डी हेक्टर जग्गालाई हैन बेस पिरियडभरिमा इरिगेट गर्यो भने, सिँचाइ गर्यो भने जम्मा एरिया कति इरिगेट भयो त? डी हेक्टर, डी हेक्टर भयो। अब हेक्टरलाई मिटर स्क्वायरमा कन्भर्ट गर्ने हो भने D into 10 to the power 4 meter square भयो कि भएन? यो भनेको area equal to then total area irrigated is area कति इरिगेट भएको छ त? डी हेक्टर एरिया है। अनि डी हेक्टर छ। अब हेक्टरलाई मिटर स्क्वायरमा कन्भर्टेड गर्यो भने 1 hectare equal to 1 HA, HA भनेको हेक्टरलाई छोटकरीमा HA पनि लेख्छ र 1 HA equal to 10 to the power 4 meter square। भनेपछि डी हेक्टर छ भने D into 10 to the power 4 meter square भयो। कुरो क्लियर छ?
Yes sir.
अर्को, यदि हामीले कुनै पनि त्यो फिल्डमा हामीले 1 एमक्यू पर सेकेन्डको 1 एमक्यू पर सेकेन्डको रेटमा है, 1 एमक्यू पर सेकेन्डको दरले पुरै बेस पिरियड बी, बेस पिरियडलाई बीले डिनोट गरेको छ, पुरै बेस पिरियड हुन्छ भनेपछि एक घन्टामा 60 मिनट हुन्छ र त्यो एक घन्टामा 60 मिनट हुन्छ भने एक मिनटमा 60 सेकेन्ड हुन्छ।
60 second sir.
अनि मैले 24 घन्टा जति छ नि त्यतिलाई मिनटमा बनाएको र त्यो मिनटलाई सेकेन्डमा बनाएको।
मिनटलाई फेरि सेकेन्डमा।
भनेपछि कति आयो? यसलाई क्यालकुलेट गर्ने भने 84,600। अब यहाँ हेर, यो सेकेन्ड
सर 86,400 आउँछ।
ए ल ठिकै छ, 86,400 आयो,
यो 4000 भएछ।
6 4, ल ठिक छ, होइन ठिकै छ नि, मिस्टेक भएको भए क्यालकुलेसनमा कहाँबाट आयो त्यो भन्थ्यो।
एक
अब यहाँ हेर, सेकेन्ड यहाँ तल अपनमा छ, यो सेकेन्ड सेकेन्ड कट्छ, कट्छ कि कट्दैन?
Yes sir.
बाँकी के रह्यो? Metre cube है, रह्यो कि रहेन?
Meter cube.
अब यहाँ हेर, यति भइसकेपछि अब बल्ल अब रिलेसनमा हामी जान्छौँ।
अहिलेसम्म बाँकी थियो।
अहिलेसम्म त यो जेनरलाइज इन्टु हाइट, हाइट भनेको डेप्थ जस्तै भयो नि, हो कि होइन? हाइट र डेप्थ त उही कुरा भयो कि भएन?
हो।
डेप्थ भनेको तल, हाइट भनेको माथि, भनेपछि यो भयो भोल्युम, भयो कि भएन?
Yes sir.
अनि एरिया भनेको लेन्थ इन्टु बी, भनेपछि भोल्युम अपन एरिया गऱ्यो भने डेप्थ बाँकी रहन्छ कि रहँदैन? भनेपछि टोटल डेप्थलाई हामी डेल्टा भनेको छौँ है। भनेपछि total depth delta equal to volume upon area भयो, हो कि होइन? किनभने फर्मुलामा मैले देखाएको छु।
Yes sir.
भनेपछि भोल्युम कति छ हाम्रो? 86,400 मिटर क्युब। एरिया हाम्रो कति आएको थियो? सरी है, यहाँ बी पनि छ, त्यसैले बी पनि यहाँ राख्ने।
कुरो बुझ्यो? यहाँ हेर, 1 यानि बी इन्टु यति छ भने यहाँ पनि बी आउनु पर्यो। भनेपछि भोल्युम कति छ? बी इन्टु 86,400 घन मिटर। र एरिया कति छ?
B into 10 to 10 to the power 4
D into 10 to the power 4 meter square.
4
square.
भनेपछि कति आयो?
meter square.
बी अपन डी इन्टु यसलाई डिभाइड गर्ने हो भने 8.64 मिटर। कुरो यो बुझ्यौ? ठ्याक्कै यसलाई यतिले डिभाइड गर्यो भने,
10 to the power फोरले।
यसलाई डिभाइड गर्यो भने 86,400लाई यो 10 टु the power 4ले डिभाइड गर्यो भने 8.64 आउँछ।
यति आयो।
बी जस्ताको त्यस्तै, डी जस्ताको त्यस्तै, बुझ्यो?
त्यस्तै।
तसर्थ डेल्टा डेल इक्वल टु 8.64लाई अगाडि राखिदियो, into B upon D meter है। यो हो। अब यो मिटरमा पनि हुन्छ अनि कुनै कुनै ठाउँमा सेन्टिमिटरमा पनि राख्छ होइन, सब त्यो युनिट हेरी हेरी हुन्छ है। कुनमा कस्तो युनिट राख्ने त्यो कुरा चाहिँ होइन, त्यो क्वेसनबाट थाहा हुन्छ। भनेपछि यसरी हामीले के पत्ता लगायो त? Delta upon base, delta is directly proportional to base period and inversely proportional to duty है। यदि बेस पिरियड बढेको छ भने हामीले के हुन्छ त? डेल्टा के हुन्छ? बढ्छ। किन बढ्छ? बढी दिनसम्म यदि बाली लागेको छ भने पानी त हाल्दै हाल्दै जानुपर्छ नि।
हो सर।
पानी हाल्यो भने डेल्टा बढ्दै बढ्दै जान्छ, त्यो पानीको डेप्थ बढ्दै बढ्दै जान्छ। यसरी हामीले ड्युटी, डेल्टा र बेस पिरियडको रिलेसन पनि पत्ता लगायो। डेल्टा पनि के छ थाहा भयो। र ड्युटी भनेको सिम्पल त्यो पानीले कति इरिगेसन गर्न सक्छ त? डिफिनिसनमा त 1 घनमिटर पानीले त्यो बेस पिरियडभरिमा त्यो क्रोपलाई चाहिने जति कति पानी इरिगेसन गर्यो त्यो भयो। र साधारण भाषामा बुझ्नु पर्दाखेरि सर्टेन एक थोपा पानीले कति जमिन भिजायो त, एक बाल्टिन पानीले कति जमिनमा सिँचाइ गर्यो त, त्यही हो त्यो के त ड्युटी है।
एक थोपा।
ड्युटी डेल्टाहरूको रिलेसन अब सक्यो। अब सानोतिनो न्युमेरिकलहरू छ, त्यो न्युमेरिकल